कतै म जोडी बनाइदिया भए नि हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
त्यो चाहिँ त्यो हाम्रो यथार्थ नै हो नि त हाम्रो देशको, होइन?
पुजार सार्की मलाई किन हेर्ने जस्तो लागिरहेको थियो, आज हेरेपछि चाहिँ होइन यो त बारम्बार हेर्नुपर्छ जस्तो लाग्यो। पलले पुजार सार्की किन खेल्यो जस्तो लागेको थियो, प्रदीपले एक्टिङ त गरिहाल्छ कति गर्छ र जस्तो लागेको थियो। आर्यन सिग्देललाई चाहिँ धेरै मिस भएको थियो, किन देख्न पाएको छैन जस्तो लागेको थियो। आज पुजार सार्कीले यो कारणले गर्दा आर्यन सिग्देललाई देख्न पाइरहन्छ। यो दुइटै छान्न सक्ने चिजै होइन, दुइटै बेस्ट छ, दुइटै बेस्ट भएर आज दुइटै फिल्मले बवाल हानिरहेछ।
यहाँ एकैचोटि मेरो एउटा साथी छ प्रेम गीत, म यस्तो गीत गाउँछु, सबै याद आयो क्या।
त्यसो गरेर पल, म, प्रदीप चाहिँ प्रोड्युसर बन्छौँ, दुईजनालाई खेलाउँछौँ।
मेरो एउटा साथी छ जसले प्रेम गीत जस्तो गीत गाउँछ भन्ने फिल्मको टाइटल भन्नु।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
पलजीलाई चाहिँ एक्लै देख्दाखेरि कतै म जोडी बनाइदिया भए नि हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
होइन, I think अब हामी सबैले मुभी हेरिसक्यौँ होइन, अनि उहाँको क्यारेक्टरले चाहिँ अब एकजनाको लागि भन्दा पनि सबै एज अ कम्युनिटीको लागि बोलिरहेको छ, अनि त्यो भनेको त I think त्यो भने अझै पनि पावरफुल हो जस्तो लाग्छ। सो क्यारेक्टर वाइज चाहिँ एकदमै जस्टिफाएबल नै थियो।
कस्तो लाग्यो हजुरलाई पलजीको क्यारेक्टर?
एकदमै राम्रो लाग्यो उहाँको, आर्यन दाईको, प्रदीपजीको, सबैजनाको, अनि अफकोर्स हामी दुईजना सबैजनाको नै एकदमै मलाई चाहिँ कस्तो फिल भन्दाखेरि सबैलाई क्यारेक्टरहरूले चाहिँ एकदमै मजाले सुट गरेको जस्तो फिल भयो। अनि टुगेदर सबैजना आउँदाखेरि चाहिँ एकअर्कालाई मजाले कम्प्लिमेन्ट गरिरहेको थियो कि इभन दो पर्सनालिटी डिफ्रेन्ट भए पनि सँगै हुँदाखेरि चाहिँ त्यो क्या मजाले जमिरहेको थियो। सो त्यो कुरा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
सलनजी, कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो। स्पेसली मलाई चाहिँ सबैजनाको पर्फर्मेन्स वाइज पनि के होइन, मलाई चाहिँ त्यो त्यतापट्टिबाट चाहिँ एकदमै मन पऱ्यो कि सबैजनाले कस्तो नि this way that मैले सबैजनाले पर्सनली छुट्टै तरिकाले चिनेको छु नि त। अनि यहाँनिर देख्दाखेरि चाहिँ सबैजनाले एकदमै अर्कै क्यारेक्टरमा देख्दाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो लाग्यो। अनि जुन वेमा दाइले प्रेजेन्ट गर्नुभएको छ दिनेश दाइले होइन, त्यो प्रेजेन्टेसन वाइज पनि सिनेमा एकदमै राम्रो लाग्यो, मजाको। जो हेरुन्जेल चाहिँ एकदमै एन्टरटेन पनि भइरहेको थियो। प्लस जुन एउटा म्यासेज पनि जसरी लास्टमा अन्तिममा गएर जुन एउटा म्यासेज पनि दिन खोज्नु भएको छ दाइले होइन, त्यो चाहिँ त्यो हाम्रो यथार्थ नै हो नि त हाम्रो देशको, होइन? त्यो चिज चाहिँ मलाई एकदमै मन पऱ्यो स्पेसली चाहिँ।
अहिले सिनेमा इन्डस्ट्री यसरी ग्रो भइरहेछ होइन, भर्खरै हजुर बुवा पनि बन्नु भएको छ।
म नि ग्रो भइरहेको छु।
हजुरले ग्रो हुँदा हुँदै 15-16 दिनमै के अरे सान्विका अब सेलिब्रेटी भइसक्यो, उसको फोटोसुट एड सुरु भइसकेको छ, भनेपछि इन्डस्ट्रीमै देख्न पाइन्छ।
हजुर, मैले त आशा गरेको छु, अब इच्छा चाहना के हुन्छन् होइन, सोचेको जस्तै होस्। ड्याडीले मलाई सोच्नु भएको जस्तै मैले मेरो छोरीलाई सोचेको जस्तो होस् न, होइन?
हजुर, सबै डान्स कस्तो लाग्यो हजुरलाई?
अब पुजार सार्की कुरा गर्दा आजभन्दा अगाडि पुजार सार्की मलाई किन हेर्ने जस्तो लागिरहेको थियो, आज हेरेपछि चाहिँ होइन यो त बारम्बार हेर्नुपर्छ जस्तो लाग्यो। पलले पुजार सार्की किन खेल्यो जस्तो लागेको थियो, जब यसको इन्डिङ पोइन्टमा आएर हेरेपछि ए यो कारणले खेले जस्तो लाग्यो। प्रदीपले एक्टिङ त गरिहाल्छ कति गर्छ र जस्तो लागेको थियो। यो फिल्म हेरेपछि चाहिँ बवालै गर्छ, भयङ्करै गर्छ भन्ने देखाइदियो। आर्यन सिग्देललाई चाहिँ धेरै मिस भएको थियो, किन देख्न पाएको छैन जस्तो लागेको थियो। आज पुजार सार्कीले यो कारणले गर्दा आर्यन सिग्देललाई देख्न पाइरहन्छ भन्ने भएको छ। रहेको कुरो हाम्रो दिनेशले कि त कमर्सियल फिल्म बनायो कि एवार्ड बनायो, दुइटै फिल्म किन बनाउन सक्दैन जस्तो लागेको थियो। आज उसले कमर्सियल पनि सक्सेस, एवार्ड पाउने पनि फिल्म बनाउँछ भन्ने बनाएर देखायो। र दुईजना नायिकाहरू, अञ्जना त अब लक्की चामै भइहाल्यो, उसले छुना साथै फिल्म हिट होइन। अब हाम्रो लिम्बूजी उहाँ पनि एकदम राम्रो देखिनु भएको छ होइन। जस खुसी लाग्यो। यो कारणले आज म खुसी छु कि फिल्म आज सेकेन्ड विकमा पुगेको छ। सेकेन्ड विकमा आज मलाई पश्चाताप लागेको छ कि फर्स्ट विकमा किन हेरेन भनेर। एउटा मजाको फिल्म लाग्यो, यसको लागि म दिनेशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सबजनाबाट गजब काम निकालेकोमा धेरै धेरै धन्यवाद। र पुराना कलाकारहरूलाई पनि हाम्रो अहिलेको मेकरहरूले बिर्सिने चलन छ, त्यो कलाकारहरू पनि समेटेर आज मोहन निरौला, सुभाष गजुरेल, ताराजी, हाम्रो शङ्कराचार्य जस्तालाई ल्याएर यहाँ देखाउन पाइयो। यसले गर्दा यो पनि मजा चाहिँ लाग्यो मलाई यो फिल्म पुजार सार्की हेरेर चाहिँ।
अब अहिले दुईटा ठुला ठुला फिल्मको टकराव थियो कि हिजो तपाईँले फर्की फर्की हेर्नुभयो, आज पुजार सार्की हेर्नुभयो, अब दुईटालाई कम्पेयर गर्दा कुन चाहिँ राम्रो या आफ्नो ठाउँमा कुन चाहिँ बेस्ट छ?
दुइटै बेस्ट छ। मैले प्रकाश र पुजार सार्की दाँच्न परेको भए म छान्थेँ होला यो बेस्ट भनेर, अथवा फर्की फर्की र ड्रिम्स हेरेको एकैचोटि हेरे भए छान्थेँ होला। यो दुइटै छान्न सक्ने चिजै होइन, दुइटै बेस्ट छ। दुइटै बेस्ट भएर आज दुइटै फिल्मले बवाल हानिरहेछ र नेपाली फिल्मको माहौल ल्याएछ। हिन्दी फिल्मवाला र हिन्दी फिल्म डिस्ट्रिब्युटर भाग्नु परिरहेछ आज।
पुजार सार्कीले अडियन्सलाई के सन्देश दिन्छ होला?
बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ हेर, एउटा राम्रो कथा हो, हरेकको मन छुने कथा हो, एकजना मात्र होइन पुरा परिवार बसेर हेर्ने कथा हो भन्ने चाहिँ सन्देश दिन्छ पुजार सार्कीले।
तिनवटा सुपरस्टारहरूको काम होइन, अब तपाईँलाई चाहिँ पर्सनली कस्तो चाहिँ बेस्ट लाग्यो त?
अहिले सलोनले भने जस्तो हरेकको बेस्ट, मैले भने नि तिनैजनाको अहिले भने नि हरेकले आफ्नो ठाउँमा बेस्ट छ, उनीहरू बेस्ट होइन, यो तिनैजनाको बेस्ट चाहिँ दिनेश राउत हो भन्छु म चाहिँ।
Thank you.
हस्, thank you.
यहाँ एकैचोटि मेरो एउटा साथी छ प्रेम गीत, म यस्तो गीत गाउँछु, सबै याद आयो क्या है। सबैभन्दा पहिला त सिनेमा एकदमै राम्रो बनेको छ। म एकदम एक्साइटेड थिएँ यो मुभी हेर्नको लागि। त अब मैले आफ्नो सुटिङै प्याकअप गरेर चाहिँ यो सिनेमा हेर्ने र अब पललाई पनि केही दिन छुट्टी दिनु थियो र मलाई पनि हेर्न मन थियो। यो हाम्रो उसमा हेटौँडामा हेर्ने प्लान पनि थियो यो मुभी, तर पनि त्यो दिन पनि पल यता आउनु परेको भएर उसलाई छोडेर चाहिँ अनि फेरि ल केही समय ब्रेक गरौँ भनेर एकदम एक्साइटेड थिएँ। र मलाई एकदमै सबैभन्दा पहिला त दिनेशलाई एकदमै बधाई दिन चाहन्छु होइन। अब यो किसिमको सिनेमा, अब यो किसिमको एक्टरहरू अलिक कल्पनादेखि अलिक बाहिरको कुराहरू हुन् होइन। अब जहिले पनि एउटा आर्यनसित पहिलो फिल्म मेरो एउटा जस्तो रोमान्टिक फिल्म गरेको, प्रदीपसित प्रेम गीत होइन, अब म यस्तो गीत गाउँछु, तिनटै हिरोलाई चाहिँ रोमान्टिक हिरोलाई लगेर चाहिँ यो सब्जेक्टमा चाहिँ के गरिरहेको छ दिनेशले भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर अहिले हेरेपछि बहुत आनन्द आयो होइन। अब मेरो एउटा साथीको जय प्रेम गीतको प्रेम, म यस्तो गीत गाउँछुको पल होइन, आएर चाहिँ म कोही मैते बनाएका छन्, कोही मेघ बनाएका छन्, कोही पुजार बनाएका छन्, तर जे बनाएका छन् जे गरेका छन् बहुत राम्रो गरेका छन्। कलाकारहरू सबैलाई एकदमै पहिला तिनवटा एक्टरलाई, डाइरेक्टरलाई होइन एकदम बधाई। र हाम्रो अञ्जनाजी, हाम्रो परीक्षाजीलाई, सबैलाई इन्टायर टिमलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
परीक्षा
र सिनेमा एकदम विषयवस्तुको बारेमा मैले केही बोल्न चाहिनँ, किनभने यो हरेक मान्छेको विषयवस्तु आफ्नो भन्ने तरिका हुन्छ, आफूलाई मन लागेको चिजमा बनाउने हो। तर जुन विषयवस्तु सेलेक्ट गरेको छ, चुज गरेको छ, त्यो विषयवस्तुलाई कसरी भनेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। यो विषयवस्तुलाई उसले आफूले जसरी भन्नुपर्ने थियो त्योभन्दा राम्रोसित भनेको छ। र आजको दिनमा मैले राम्रो भन्नै पर्दैन क्या, मैले राम्रो भन्नै पर्दैन। यो आज सिनेमा रिलिज भएको पाँचौँ दिन होला, सातौँ दिनको दिनमा यत्रो दर्शक, यत्रो अडियन्सले भनिसकेको छन्।
सातौँ
र म त त्यो सुन्दा सुन्दा कहिले हेरौँ भएको थिएँ, हेरेँ। सबैलाई फेरि एकचोटि पनि बधाई है। यो सिनेमाले एकदमै अझै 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 सफलता हात पारोस् होइन, एउटा Nepali चलचित्रमा गर्व गर्न लायकको सिनेमा होस्, रेकर्ड राखोस् भन्न चाहन्छु।
Thank you,
सबैलाई एकदमै बधाई।
thank you.
अब के अरे यो टिम भेटिँदाखेरि चाहिँ मेरो एउटा साथी छ पार्ट 2 बन्छ होला जस्तो लाग्छ कि छैन? अब साथीहरू धेरै, प्रदीपजी पनि आउनु त अलिकति होइन, साथीहरू थपिँदै जानु भएको छ होइन, साथीहरू थपिँदै जानु भएको छ, यो पार्ट 2 बन्ला यो साथीहरूलाई लिएर भन्ने कतिको
मेरो एउटा साथी छ पार्ट 2 बनाउनु चाहिँ पहिल्यै एकचोटि दिनेशले जिम्मा ल्याएको थियो होइन। होइन, मेरो एउटा साथी छ बनाउनु चाहिँ पहिल्यै एउटा दिनेशले जिम्मा ल्याएको थियो, त्यो कहाँ गएर अड्क्यो थाहा छैन होइन।
हो, अड्के त्यो कारणवश
तर पक्कै पनि यो टिम, यो मान्छेहरू यो देख्दाखेरि एकदमै एकदमै मलाई एकदम भित्रबाट खुसी लागेर आउँछ कि, किन भन्दा
मेरो एउटा साथी छ होइन, अब मेरा धेरै साथी छन् चाहिँ हुन सक्ला।
फिल्म हुन सक्छ
यसमा चाहिँ अब दिनेश राउत डिरेक्टर कि यता सुदर्शन थापा डिरेक्टर
होइन। उसले डाइरेक्ट गर्यो भने म प्रड्युसर बनाउला, मैले डाइरेक्ट गर्ने ऊ प्रड्युसर हुन्छ, के फरक पर्छ यसमा
बस हुँदैन।
कहिलेसम्म देख्न पाइएला त त्यो?
होइन। त्योभन्दा पनि एउटै भन्दा पनि जस
होइन, यसो गर, पल म प्रदीप चाहिँ प्रड्युसर बन्छौँ, दुईजनालाई खेलाउँछौँ।
होइन, मेरो एउटा साथ छ जसले प्रेम गीत जस्तो गीत गाउँछ भन्ने फिल्मको टाइटल बनाउनु
होइन, यस्तो
पुरै जुडाएर
जयले म यस्तो प्रेम गीत गाउँछ, म यस्तो प्रेम गीत गाउँछु होइन।
गीत गाउँछ। जयले म यस्तो गीत गाउँछु, टाइटल पनि खोज्नु पऱ्यो।
ल एनिवेज, ल है, धेरै धेरै बधाई फेरि एकचोटि। र यो सबै चिजहरूलाई एउटा म एउटा निर्देशकको तर्फबाट, एउटा चलचित्रकर्मीको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु, यो सिनेमा हेरिसक्नु भएको छ भने परिवार लगेर हेरिदिनु होला। यदि हेर्नुभएको छैन भने पक्कै पनि तपाईँ गएर हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहुन्छ, तपाईँले एउटा जीवन्त अभिनय पाउनुहुन्छ, एउटा राम्रो सब्जेक्टमा बनेको राम्रो चलचित्र मिस नगर्नुहोस् भन्न चाहन्छु। हस्, thank you.
हस्, thank you.
एउटा सुदर्शन दाई लास्ट क्वेसन, पलजीको क्यारेक्टर देखेर अब रामायणमा केही अर्को क्यारेक्टर नि थप्नु पर्यो भन्ने सोच आयो कि आएन?
पल्जीको क्यारेक्टर, पल्जीमा अलरेडी थपिएको क्यारेक्टर छ, एउटा पल छैन, अलरेडी थपिदिइसकेको।
फेरि ट्रिपल के?
त्यो चाहिँ है ट्रिपल यहाँ छ।
ओहो।
ए 1 2 3। हस्, thank you. हस्, thank you, thank
Okay,
हस् हस्,
you.
thank you.
thank you.